नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज हामीले लोकसेवा आयोगको लागि अत्यन्त महत्त्वपूर्ण हुने गोरखापत्रमा प्रकाशित साप्ताहिक रूपमा प्रकाशित हुने आजको अङ्क 2081 मङ्सिर 19 गतेको अङ्क लिएर आएका छौँ, जसमा चाहिँ विषयगत र वस्तुगत प्रश्नहरू समावेश छन्। आज हामी तिनै विषयगत र वस्तुगत प्रश्नहरू तपाईहरूमाझ लिएर आएका छौँ। अब यो चाहिँ परीक्षामा एकदमै आवश्यक र महत्त्वपूर्ण हुने हुँदा ध्यान दिएर अध्ययन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। भन्नुभन्दा अगाडि हाम्रो तथ्याङ्कको किताब विभिन्न डाटाहरूलाई समावेश गरेर बनाइएको पुस्तक हो। यसमा चाहिँ सबै किसिमका प्रतिवेदन, डाटाहरू, तथ्याङ्कहरू समावेश भएको हुनाले तपाईँले धेरैतिर भौतारिनु नपर्ने गरी बनाएका छौँ, जुन तपाईँको लागि अत्यन्त आवश्यक छ। अवश्य एकचोटि हेरेर बुझेर किनिदिनु होला र भन्दै अब भिडियो सुरु गर्न चाहन्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिगमा कति टिमको सहभागिता रहेको छ? यसको सही उत्तर हो 8 टिम। सञ्चालन भने विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुने र यो त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने। सहभागी टिमहरू भने Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स रहेका छन्। 8 फ्रेन्चाइज टिमका मा 40 विदेशी खेलाडी र अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भनिएको हुँदैछ पनि। यो उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षकहरू रहेका छन्। नारा भने NPL festival of the Himalayas भन्ने रहेको छ। त्यस्तै हाम्रो दोस्रो प्रश्न रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 8 गतेदेखि 11 गतेसम्म कम्बोडियामा भएको। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे मङ्सिर 7 गते त्यसतर्फ प्रस्थान गरेका थिए। त्यस्तै तेस्रो प्रश्न रहेको छ, मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 135 मेगावाट। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भ भएको। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षण भने नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने भनिएको छ। यो अरू अन्य कुराहरू त्यति आवश्यक छैन। त्यस्तै 4 नम्बरको प्रश्न छ, राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? सही उत्तर हो टेनिस। स्पेनका राफेल नाडाल चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्लाम उपाधि जितेका नाडालले सन् 2024 नोभेम्बर 21 मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यासको घोषणा गरेका थिए। अब यो विभिन्न कुराहरू छन्, यो तपाईँहरूले आफै पढ्नुहोला। त्यस्तै 5 नम्बरको प्रश्न छ, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 गते काठमाडौँमा भएको हो। त्यस्तै 6 नम्बरको प्रश्न छ, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? यसको सही उत्तर हो BB- grade पाएको हो। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले सन् 2081 मङ्सिर 6 गतेदेखि अर्थात् सन् 2024 नोभेम्बर 21 मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको। यसको पनि अन्य कुराहरू त्यति आवश्यक छैन। त्यस्तै 7 नम्बरको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी ले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? यसको सही उत्तर हो सन् 2024 नोभेम्बर 21। त्यस्तै अर्को हाम्रो प्रश्न रहेको छ 8 नम्बरमा, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही उत्तर हो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। यसपालिको नारा भने towards 30 years of the Beijing Declaration and Platform for Action Unite to End Violence Against Women भन्ने रहेको छ। यसमा नेपाली नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने रहेको छ। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदै आएको छ। अब त्यस्तै हाम्रो 9 नम्बरको प्रश्न छ, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 6 गतेदेखि 9 गतेसम्म ललितपुर। उत्कृष्ट चलचित्र 6A Akashganga, jury award Devi र सर्दी कला, अन ओ टु रिसाइलेन्स। त्यस्तै उत्कृष्ट स्टुडेन्ट चलचित्र हेलो गाइज। त्यस्तै उत्कृष्ट डेब्यू चलचित्र She's in the Air, best film in the climax क्राइसिसमा a Fleming forest. उत्सवमा विभिन्न देशका 47 लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिएको। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशका चलचित्रले सहभागिता जनाएका र महोत्सवको थिम भने डकुमेन्ट्री इन एन्थ्रोपोसन भन्ने रहेको। त्यस्तै हाम्रो 10 नम्बरको प्रश्न छ, सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि कसले जित्ने प्रतिभा को हुन् अथवा कसले जित्ने? मिस्टरतर्फ ओसियनजङ थापा र मिसेसतर्फ उपासना रामदामले यो उपाधि जिते। त्यस्तै 11 नम्बरको प्रश्न छ, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? यसको सही एन्सर पनि कम्बोडिया, विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9। सम्मेलनमा नेपालबाट 8 दलका 13 नेता सहभागी भएका। त्यस्तै हाम्रो 12 नम्बरको प्रश्न छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर भनिन्छ। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2073 असार 1 गतेबाट। त्यस्तै 14 नम्बरको प्रश्न छ, 25 फिट अग्लो ढुङ्गाको बहुबुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? यो चाहिँ हेटौँडा स्थित गोम्बा डाँडामा। त्यस्तै 15 नम्बरको प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 मङ्सिर 17 गते 4 दिवसीय भ्रमण रहेको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओली 4 दिनको भ्रमणका लागि चीन जानुभएको हो। त्यस्तै 16 नम्बरको प्रश्न छ, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा अन्तर्गत उत्कृष्ट चलचित्र पुरस्कार जित्न सफल चलचित्र कुन हो? सही उत्तर हो चलचित्र बुलाकी। विक्रम सम्वत 2080 मा रिलिज भएका चलचित्र र तिनका कलाकार तथा प्राविधिकलाई पुरस्कार गर्ने चलचित्र विकास बोर्डद्वारा 2081 मङ्सिर 12 मा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081 मा बुलाकीले उत्कृष्ट चलचित्रको पुरस्कार प्राप्त गरेको हो। उत्कृष्ट चलचित्र बुलाकी भएको। उत्कृष्ट अभिनेता विपिन कार्की चलचित्र प्रसाद 2, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का चलचित्र दिमाग खराब, उत्कृष्ट निर्देशक निश्चल बस्नेत चलचित्र दिमाग खराब, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ चलचित्र महाजात्रा, उत्कृष्ट आदिवासी जनजाति मातृभाषी चलचित्र लोजीमा लिम्बू भाषा, उत्कृष्ट कथा पटकथा र संवाद लेखन राजबहादुर साने चलचित्र बुलाकी, उत्कृष्ट छायाङ्कन शिव ढकाल चलचित्र बुलाकी, दीर्घ साधना सम्मान चैते देवी सिंह रहेका छन्। त्यस्तै 17 नम्बरको प्रश्न छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि भएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2081 मङ्सिर 5 गतिबाट। बाँकी कुरा तपाईँहरू आफै पढ्नुहोला, यसको पिडिएफ पनि पाउनुहुनेछ। त्यस्तै प्रश्न नम्बर 18 मा छ, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2077 पुस 2 गते। ऊर्जा मन्त्रालयले यो नीति 7वटा उद्देश्य रहेको नीति सार्वजनिक गरेको। यो नीतिमा 11वटा रणनीति, 115वटा कार्यनीति रहेका थिए। त्यस्तै 19 नम्बरको अन्तिम प्रश्न छ, आयात र निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड भन्ने रहेको छ। नेपाल सरकारद्वारा ल्याइएको पोर्टल हो यो। आजको हाम्रो जीके तर्फको प्रश्नहरू सकिएका छन्। अब हामी विषयगत प्रश्न उत्तर लिएर आउनेछौँ। विषयगत प्रश्न उत्तर अन्तर्गत रहेको छ सार्वजनिक ऋण परिचालन अन्तर्गत। यसमा चाहिँ पहिलो प्रश्न रहेको छ, बाध्यात्मक वैदेशिक रोजगारीको विकल्प भनेको पर्याप्त आन्तरिक रोजगारी सिर्जना गर्नु हो भन्ने गरिन्छ। नेपालमा आन्तरिक रोजगारी सिर्जनामा देखा परेका समस्याहरू प्रस्तुत गर्दै आन्तरिक रोजगारीका अवसरहरूमा वृद्धि गरी बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेर प्रश्न रहेको छ। अब यसमा चाहिँ यस्तो छ प्रश्नको उत्तर चाहिँ, अरूका लागि काम गरी बदलामा ज्याला वा पारिश्रमिक प्राप्त गर्ने आर्थिक गतिविधि रोजगारी हो। पहिले रोजगारीको परिभाषा दिनु पर्यो। मुलुकभित्र यस्ता आर्थिक अवसरहरू सिर्जना गर्नुलाई आन्तरिक रोजगारी सिर्जना भनिन्छ। जीविकोपार्जनका लागि आय आर्जन आवश्यक पर्ने र आय स्तरले व्यक्तिको जीवनको गुणस्तर निर्धारण गर्ने हुँदा मानिसहरू मर्यादित रोजगारीको खोजीमा संलग्न हुन्छन्। वार्षिक रूपमा औसत 5 लाख हाराहारीमा श्रम बजारमा प्रवेश गर्ने युवालाई स्वदेशमा नै रोजगार प्रदान गर्न नसक्दा नेपालको लागि वैदेशिक रोजगारी बाध्यात्मक जस्तै बन्ने गरेको छ। आन्तरिक रोजगारी सिर्जना गर्न नीतिगत र कार्यक्रमगत पहलहरू भए तापनि प्रभावकारी नतिजा भने दिन सकेको छैन। मुलुकमा आन्तरिक रोजगारी सिर्जना गर्न देखिएका समस्याहरू यस प्रकार छन् भनेर दिनुपर्छ। अब के के छन् त? आन्तरिक रोजगारी सिर्जना गर्ने ठोस नीति नै अभाव हुनु, पहिले कानुन छैन, बजारको माग र उपलब्ध जनशक्तिको सिपबीच तालमेल नहुनु, बजारको माग एक किसिमको अनि जनशक्ति अर्को किसिमको भएकोले तालमेल नमिल्नु, उत्पादनमूलक उद्योगको न्यूनता, उद्योगै नहुनु, प्रोडक्टिभ काम गर्ने चिजै नहुनु, वैदेशिक लगानी आशातीत रूपमा भित्रिन नसक्नु, परम्परागत र निर्वाहमुखी कृषि प्रणाली हुनु, पुरानो हुनु, आधुनिक प्रविधिको प्रयोग नहुनु, उद्यमशील बन्ने भन्दा जागिरलाई महत्त्व दिने सोचाइ र व्यवहार हुनु, जे पनि जागिरै खानुपर्छ, अरूले नै जागिर दिनुपर्छ, आफै जागिर दिने किसिमको हुनुपर्छ भन्ने भावना नहुनु, न्यून ज्याला र अस्थिरता र असुरक्षा हुनु। त्यस्तै पूर्वाधार निर्माणमा सार्वजनिक नीति साझेदार फस्टाउन नसक्नु, सरकारी आयोजनाहरूको कार्यान्वयनमा ढिलासुस्ती हुनु, व्यवसाय सञ्चालन र कर्जा प्राप्तिका प्रक्रियाहरू झन्झटिला रहनु, तीन समूहबाट अथवा तीन तहबाट सञ्चालित सरकारी कार्यक्रमको प्रभावकारिता नहुनु, अब भएको कार्यक्रममा पनि गैर व्यक्तिलाई अवसर आउनु, सम्बन्धित व्यक्तिलाई नआउनु, आफ्नै आसेपासेलाई पाउनु, त्यो किसिमको हुनु, त्यो पनि एउटा समस्या हो। सहकारी क्षेत्र उत्पादनमूलक क्षेत्रमा आकर्षित हुन नसक्नु र निजी क्षेत्रको क्षमता र विकास प्रोत्साहनमा सरकारी उदासीनता रहनु, सरकारको उदासीनता रहनु। त्यस्तै आन्तरिक रोजगारीका अवसर वृद्धि गरी बाध्यात्मक वैदेशिक रोजगारीको अवस्था अन्त्य गर्ने उपायहरू। अब ती समस्या भए तिनलाई अन्त्य गर्ने उपायहरू, अब कानुन, सुरुमा कानुन बनाउने, योजना तर्जुमा गर्ने, एकीकृत रोजगारी नीति तर्जुमा गर्ने, बजारको माग पूर्ति गर्न मानव संसाधन विकास योजना तर्जुमा गरी लागू गर्ने, लघु घरेलु तथा साना मझौला उद्योग विकासका लागि छुट्टै नीतिगत व्यवस्था गर्ने, औपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन नीतिगत तथा कानुनी सुधार गर्ने, आन्तरिक रोजगारी सिर्जना गर्ने व्यवसायीलाई प्रोत्साहन गर्ने नीति लिने। त्यस्तै खमा छ अन्तर सरकार समन्वय र सहकार्य गर्ने। तिनै तहका सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगार सिर्जना गर्न टेवा दिने गरी बजेटरी प्रणाली विकास गर्ने। तिनै तहका सरकारबाट सञ्चालित सिप विकास तथा उद्यमी सिर्जना गर्ने तालिम कार्यक्रमको प्रभावकारी अध्ययन गरी परिमार्जन गर्ने। रोजगार सम्बन्ध तहमा तथा निकायका सूचनाहरू आदान प्रदान गर्न सूचना व्यवस्थापन प्रणालीको विकास गरी तिनै तहले उपयोग गर्ने। अब गमा छ स्रोत व्यवस्थापन। तिनै तहका सरकारले लगानी सम्मेलन गरी उत्पादन र रोजगारमूलक निजी लगानी आकर्षित गर्ने, दात्री निकायको सहयोगको प्रभावकारी उपयोग गर्ने, सरकारी कार्यक्रमको सघन अनुगमन गरी नियमितता तथा चुहावट नियन्त्रण गर्ने, विप्रेषणलाई आन्तरिक रोजगारी सिर्जनामा उपयोग गर्न प्रोत्साहन गर्ने, गैर सरकारी संस्थाहरूका कार्यक्रमलाई प्रभावकारी बनाउने। त्यस्तै घमा छ शिक्षा, तालिम तथा नवप्रवर्तन। अब यसमा चाहिँ शिक्षालाई सिप र उद्यमसँग जोड्ने, विद्यालय र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीमा श्रम उत्पादन र उद्यमशीलताप्रति सकारात्मक सोच र भोक जगाउने गरी पाठ्यक्रम विकास गर्ने, शिक्षा र तालिम मार्फत श्रमिकको क्षमता र दक्षता विकास गर्ने, उद्यमीहरूलाई सूचना प्रविधिको प्रयोग सम्बन्धी तालिम प्रदान गर्ने, स्टार्टअपहरूको विकासका लागि अवसर र निजी क्षेत्रले सहकार्यमा बिजनेस इन्क्युबेटर तथा एसिलेटर केन्द्र अथवा नवप्रवर्तन केन्द्रहरू स्थापना गरी सञ्चालन गर्ने, औपचारिक क्षेत्रको सिप प्रमाणीकरणको व्यवस्था गर्ने। त्यस्तै ङमा छ सूचना तथा सञ्जाल व्यवस्थापन। श्रम बजार सूचना प्रणालीलाई बृहत र व्यवस्थित बनाउने, तीन तहका सरकारका निकायबाट सञ्चालनमा रहेका सिप विकास र परीक्षण र प्रमाणीकरण सम्बन्धी सेवाहरूको एकीकृत सूचना सञ्चालन निर्माण गरी उपयोग गर्ने। त्यस्तै विद्युतीय व्यापार, ई कमर्सका विकासका जटिलताहरू पहिचान गरी निकास दिने। त्यस्तै चमा छ अन्य उपाय भनेर, यसमा चाहिँ विविध उपाय भनेर हाल्न सक्नुहुन्छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गर्न उत्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्ने, स्वरोजगारमा संलग्न नयाँ उद्यमी व्यवसायीलाई प्रोत्साहन गर्ने, व्यवसाय सञ्चालनमा देखा पर्ने प्रशासनिक झन्झटलाई सरलीकृत गर्ने, महिला र युवा उद्यमीहरूका लागि सहज रूपमा कर्जा प्राप्त गर्ने व्यवस्था गर्ने, श्रमिकहरूको सामाजिक सुरक्षा, स्वास्थ्य, कार्यस्थल र सुरक्षा लगायतका विषयमा विशेष ध्यान दिने र स्थानीय स्तरका साना पूर्वाधार निर्माणका श्रममूलक विधिहरूलाई आत्मसात गर्ने, अवलम्बन गर्ने। त्यस्तै सहकारी क्षेत्रको नियमन कडाइ गर्दै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, आकर्षित गर्ने, अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीमा देखिएका जटिलताहरूको सम्बोधन गर्ने र अन्त्यमा भनेर रहरले नभई करले वैदेशिक रोजगारमा जानुपर्ने अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्नु अपरिहार्य छ। आन्तरिक रोजगारीले मुलुकभित्रको उत्पादन बढाई आयात प्रतिस्थापन तथा निर्यात वृद्धि गर्ने, व्यापार घाटा न्यूनीकरणमा सहयोग गर्छ। यसले आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्दै मुलुकको आर्थिक विकासमा समेत टेवा पुर्याउने हुँदा माथि उल्लेखित उपायहरूलाई समन्वयात्मक ढङ्गले कार्यान्वयन गरी आन्तरिक रोजगारीको अवसर वृद्धि गर्नु आवश्यक छ भनेर निष्कर्ष लेख्न सकिन्छ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न चाहिँ दोस्रो प्रश्न हो। राष्ट्रिय विकास समस्या समाधान समितिको संक्षिप्त परिचय दिँदै यसका काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भने। अब यसमा मुलुकको विकास नीति, योजना तथा सोको प्रगति समीक्षा र विकास व्यवस्थापनमा देखा परेका समस्याको नीतिगत हल खोज्ने गरी काम गर्ने प्रधानमन्त्रीको अध्यक्षतामा रहने समिति राष्ट्रिय विकास समस्या समाधान समिति हो। अब यो चाहिँ प्रधानमन्त्री मातहतमा राष्ट्रको नीति, योजना र सोको प्रगति समीक्षा व्यवस्थापन आदिमा देखा परेका समस्याहरूको हल खोज्ने किसिमको सङ्गठन समिति हो। यस समितिमा नेपाल सरकारका मन्त्रीहरू, मुख्यमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरू, मुख्य सचिव, अर्थ सचिव सदस्यहरू रहने हुन्छ। आयोगका सचिव सदस्य सचिवको रूपमा काम गर्नेछ। साथै समितिको बैठकमा तिनै तहका सरकारका पदाधिकारी र विशेषज्ञलाई समेत आमन्त्रण गर्न सकिने व्यवस्था छ। अनुगमन तथा मूल्याङ्कन ऐन 2080 ले यस समितिको व्यवस्था गरी यसका काम, कर्तव्य र अधिकार दाय बमोजिम निर्धारण गरिएको छ। अब यसमा छ नेपाल सरकारका मन्त्रालय अन्तर्गत पर्ने विकास नीति, योजना र कार्यक्रम कार्यान्वयन प्रगतिको समीक्षा गर्ने। मन्त्रीस्तरीय विकास समस्या समाधान समितिबाट प्राप्त समस्या समाधानमा छलफल गरी आवश्यक निर्देशन दिने। विकासका अथवा सरकारका विकास नीति र आयोजना वा कार्यक्रम कार्यान्वयनमा देखिएको समस्याको अध्ययन, अनुसन्धान तथा मूल्याङ्कन गर्ने गराउने। सरकारको विकास नीति, आयोजना वा कार्यक्रमको कार्यान्वयनमा तहमा भएका अन्तर मन्त्रालय लगायत तथा नीतिगत समस्याको समाधान गर्ने। सार्वजनिक निकायमा निर्दिष्ट लक्ष्यअनुसार प्रतिफल प्राप्त नभएका आयोजना वा कार्यक्रम र त्यस्ता आयोजना वा कार्यक्रमको प्रमुखको कार्य सम्पादनको बारेमा छानबिन गराउने। नेपाल सरकारबाट वित्त हस्तान्तरण अन्तर्गत सञ्चालनमा रहेका योजना वा कार्यक्रमको कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई निर्देशन दिने। नेपाल सरकारले राष्ट्रिय विकास समस्या समाधान समितिले गर्ने भनी ताकेका अथवा तोकेका कार्यहरू गर्ने। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले गरेका निर्णयलाई कार्यान्वयन गरी मुलुकको विकास व्यवस्थापनमा देखा परेका समस्याहरू समाधान गर्न र सम्बन्धित तहलाई वा निकायलाई जिम्मेवार बनाउने, सो जिम्मेवार बनाउने काम गर्ने। अब हाम्रो अर्को तेस्रो प्रश्न छ, नेपालको संविधानले के कस्ता विषयमा सङ्घीय संसदका सदनबीच आपसी समन्वय जोड दिएको छ, उल्लेख गर्नुहोस् भन्ने छ। नेपालको सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनको व्यवस्था गरिएको छ। नेपालको संविधानले दुई सदनमा देहाय विषय कार्य सम्पादन गर्दा एक आपसमा समान गर्नुपर्ने कुरामा विशेष जोड दिएको पाइन्छ। अब ती के के हुन् त भनेर हामीले लेखेका छौँ, देहायअनुसार छ भनेर लेख्न सक्नुहुन्छ। सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयक पारित गर्ने विषय भयो। दुई सदनको संयुक्त बैठकको कार्य सञ्चालनको विषय भयो। सङ्घीय संसदको संयुक्त समितिको गठन र कार्य सञ्चालन भयो। नेपाल सरकारको राजनीतिक नीति तथा कार्यक्रम पेश र पारित गर्ने विषय, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र निज विरुद्धको महाअभियोग, विभिन्न नियुक्तिमा हुने संसदीय सुनवाईको विषय, राजस्व र व्ययको वार्षिक अनुगमन पेश र पारित गर्ने विषय रहेका छन्। त्यस्तै संविधान संशोधन गर्ने विषय भयो, सङ्कटकाल घोषणाको अनुमोदन गर्ने, जनमत सङ्ग्रहको अनुमोदन गर्ने, सन्धि सम्झौताको अनुमोदन, सङ्घीय संसदको महासचिवको नियुक्ति, सचिवालय सञ्चालन तथा व्यवस्थापन, तीन तहबीचको व्यावसायिक अन्तर्सम्बन्ध कायम गर्ने विषयहरू यी एक आपसमा समन्वय गर्नुपर्छ दुई सदनबीच, राष्ट्रिय सभा र प्रतिनिधि सभा। अब निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ। सङ्घीय सदनका यी दुई सदनबीच संरचनात्मक र कार्यगत रूपमा केही भिन्नता रहे तापनि कार्य सम्पादनको क्रममा यी दुई सदनबीच हुने समन्वय, सहकार्य र परस्पर सहयोग एक आपसमा विश्वासबाट यिनीहरूबीचको अन्तर्सम्बन्ध मजबुत बन्न सक्छ भनेर लेख्नुपर्ने हुन्छ। अब हामी प्रश्न नम्बर 4 तर्फ लाग्छौँ। प्रश्न नम्बर 4 मा रहेको छ संवैधानिक निकायको परिचय दिँदै संवैधानिक निकाय र कानुन निर्माण निकायका बीचमा रहेका समानता र भिन्नताहरू उल्लेख गर्नुहोस्। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। संविधानमा नै गठन प्रक्रिया उल्लेख गरी काम, कर्तव्य र अधिकार निर्धारण गरिएका निकायहरू संवैधानिक निकायहरू हुन्। संवैधानिक अङ्ग हो खासमा। संविधानले सरकारको कार्यपालिकीय अङ्गमाथि कम विश्वास गरी कार्यकारिणी प्रकृतिका केही विशिष्ट कार्य गर्न संवैधानिक निकायको व्यवस्था गरेको हुन्छ। कार्यकारी अङ्गले सम्पादन गर्ने यस्ता कार्यक्रम अथवा कार्यमा निष्पक्षता र प्रभावकारिता हासिल गर्न संवैधानिक निकायको खोजी हुने गरेको छ। यी निकायले सरकारको कार्यपालिकीय अङ्गको स्वच्छता र प्रभावकारिता परीक्षण गरी सीमित र उत्तरदायी कार्यकारी अङ्गको अवधारणा कार्यान्वयन गर्न सहयोग गर्छन्। कार्यकारीले सम्पादन गर्ने र अन्य कम महत्त्वपूर्ण तर विशिष्ट प्रकृतिका कार्यलाई संवैधानिक हैसियतमा नराखी अन्य कानुनबाट व्यवस्था गरी कानुन निर्मित निकायको रूपमा स्थापना गर्ने प्रचलन रहेको छ। अब समानताहरू के के छन् त? समानताहरू भनेको विशिष्टकृत स्वरूपको कार्यक्षेत्र हुने, कार्यक्षेत्रको परिभाषा गरिएको, राज्यका उद्देश्य तथा नीतिलाई सफल पार्ने साझा लक्ष्य हुने, छैन त, सबैको एउटै हो नि त। विधिको शासनको मान्यता अनुरूप कार्य सम्पादन गर्ने, कार्यकारीको कार्य सम्पादनमा सहयोग पुर्याउने। अब यसले चाहिँ सरकारको प्रतिनिधित्व गर्ने हुँदाखेरि यो सरकारको प्रतिनिधित्व गर्ने भएकोले पनि हो, यो पनि एउटा समानता हो। अब भिन्नता के के छन् त? संवैधानिक निकाय नि फरक फरक छन्, फरक फरक काम हुन्छ।
भिन्नताहरू छन्। संवैधानिक निकायको गठन आधार संविधान हुन्छ र त्यही शक्ति निष्कृत हुन्छ, तर कानुन निर्मित निकायको गठनको आधार संविधान अनुकूलका अन्य कानुनहरू हुने गर्छन् र कुनै तिनै कानुन दस्तावेजबाट यी निकायले अधिकार प्राप्त गर्छन्। संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति गर्न संवैधानिक परिषदको सिफारिस र सार्वजनिक सुनवाई र राष्ट्र प्रमुखबाट नियुक्ति हुने गर्छ। कानुन निर्मित निकायका पदाधिकारीहरूको नियुक्ति कानुन बमोजिम सरकारले गर्न सक्छ। संवैधानिक निकायका पदाधिकारीहरूका नियुक्ति आधार, सुविधा र पारिश्रमिकका सम्बन्धमा संविधानमा उल्लेख गरिएको हुन्छ र कानुन निर्मित निकायको नियुक्तिका आधार, सुविधा लगायतका विषय कानुन तथा कार्यकारिणीको निर्णय बमोजिम हुने गर्छ। अब संवैधानिक निकायमा स्रोत साधन व्यवस्थापन बाहेक अन्य हिसाबले कार्यकारीको हस्तक्षेप रहँदैन। कानुन निर्मित निकायमा कार्यगत रूपमा समेत कार्यकारीको हस्तक्षेप हुन सक्छ, कार्यगत रूपमा चाहिँ हुन सक्छ। संवैधानिक निकायलाई आफ्नो नियमावली आफै बनाउन सक्ने गरी अधिकार प्रदान गरिएको हुन्छ। कानुन निर्मित निकायको लागि तोकिएको पदाधिकारी वा निकायले सो कार्य गर्छ। संवैधानिक निकायका पदाधिकारीको सुविधाको व्यवहार संविधान बमोजिम सङ्घीय सञ्चित कोषमाथि पर्छ भने कानुन निर्मित निकायका पदाधिकारीहरूको खर्च व्यवस्थापन विनियोजन ऐन बमोजिम हुने गर्छ। संवैधानिक निकायको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्न लगाउने व्यवस्था गरिएको हुन्छ भने कानुन निर्मित निकायको हकमा सम्बन्धित मन्त्रालय वा निकायमा पेश गर्ने व्यवस्था रहेको हुन्छ। संवैधानिक निकायका पदाधिकारीहरूको सामान्यतया संसदबाट महाभियोग प्रस्ताव पारित गरेर मात्र हटाउन सक्ने व्यवस्था रहेको हुन्छ। कानुन निर्मित निकायका पदाधिकारीहरू सामान्यतया कार्यकारीको निर्णय बमोजिम हटाउन सकिने प्रावधान रहेको हुन्छ। प्रधानमन्त्रीले चाह्यो भने हटाउन सक्ने, तर यो संवैधानिक परिषदले महाभियोग लगाएर पनि हटाउन सकियो। अब लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता अन्य 13वटा निकाय संवैधानिकको रूपमा अङ्गको निकायको रूपमा संविधानमा व्यवस्था गरिएको छ। प्राधिकरण, विकास समिति, सार्वजनिक संस्थान, केन्द्र आदि कानुन निर्मित निकायका उदाहरणहरू हुन्। अब यसमा भनिएको छ, अन्त्यमा लेख्न सक्नुहुन्छ, कार्यपालिकाको कार्यलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पादन गर्न सहयोग पुर्याउनु संवैधानिक निकायको मुख्य जिम्मेवार रहेको हुन्छ। संवैधानिक निकायको सफलता भनेको सरकारको सफलता हो। सरकारको कार्य सम्पादनमा आम नागरिकको विश्वास आर्जन गर्न संवैधानिक निकायले प्रदान गर्ने सुझाव कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। अब यसमा हामीले केही टिप्पणी गर्नु छैन। हामी प्रश्न नम्बर 5 तर्फ जान्छौँ। प्रश्न नम्बर 5 मा छ, सार्वजनिक ऋण परिचालनको उद्देश्यमाथि प्रकाश पार्दै यसको परिचालन गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। अब उत्तरतर्फ छ, बजेट घाटा पूर्ति गर्न सरकारले लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। यस्तो ऋण आन्तरिक र बाह्य दुई किसिमको हुन्छ। यो सरकारको वित्त नीतिको महत्त्वपूर्ण औजार भएकाले सरकारले अर्थतन्त्रमा वञ्चित प्रभाव पार्न वा सार्वजनिक ऋण परिचालन गर्ने गर्दछ। अब यसमा छ कमा सार्वजनिक ऋण परिचालनको उद्देश्य के के छन् त? सरकारी आय र व्यय बीचको खाडल पूर्ति गर्नु। त्यसपछि छ बृहत पूर्वाधार निर्माणमा परिचालन गरी दिगो आर्थिक विकास गर्नु, निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्नु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, सार्वजनिक खर्चको माध्यमबाट अर्थतन्त्रलाई चलायमान र स्वस्थ बनाइराख्नु। अब सार्वजनिक ऋण परिचालन गर्दा ध्यान दिनुपर्ने विषयहरू के के छन् त्यो हेरौँ। समष्टिगत आर्थिक स्थायित्व हुने गरी ऋण उपयोग गर्ने, पुँजी निर्माण र दीर्घकालीन लाभ दिने प्रकृतिका उत्पादनशील र रोजगारमूलक क्षेत्रमा परिचालन गर्ने, सार्वजनिक ऋणलाई सरकारको राजस्व वृद्धिमा टेवा पुग्ने गरी परिचालन गर्ने, ऋण परिचालनबाट सावा र ब्याज भुक्तानी सुनिश्चित हुने परियोजना छनौट गरी उपयोग गर्ने। अब साधारण प्रकृतिका खर्च र अनुत्पादन क्षेत्रमा सार्वजनिक ऋण लगानी नगर्ने, सार्वजनिक निजी साझेदारलाई प्रोत्साहित गर्ने गरी ऋण परिचालन गर्ने, बाह्य ऋण परिचालन गर्दा सहुलियतपूर्ण ऋणलाई प्राथमिकता दिने। आन्तरिक ऋण परिचालन गर्दा निजी क्षेत्र बजारबाट विस्थापित हुन सक्ने अवस्थाप्रति पनि सजग रहने। सार्वजनिक ऋण खर्चमा कमी ल्याउने गरी सावा ब्याज भुक्तानीको व्यवस्था मिलाउने। सार्वजनिक ऋण परिचालनको अवस्थाको बारेमा संसदलाई प्रष्टसँग जानकारी गराउने। सार्वजनिक ऋण तत्काल सरकारको दायित्वको रूपमा देखिए तापनि नागरिकबाट सङ्कलित करबाट क्रमशः भुक्तानी हुने हुँदा ऋणको भार जनतामाथि नै हुने गर्छ। सार्वजनिक ऋणको परिचालन आर्थिक सामाजिक प्रतिफल सुनिश्चित हुन सकेमा मात्र ऋण लिनुको औचित्य पुष्टि हुन सक्छ। यो चाहिँ अन्त्यमा निष्कर्ष जसरी लेख्न सकिन्छ। अब हामीले चाहिँ आज बनाएको यो विषयगत तथा वस्तुगत प्रश्नहरू हाम्रो सकिएका छन्। आजको अङ्क यति नै। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलका लागि हामी बिदा हुन चाहन्छौँ। Thank you, धन्यवाद। हाम्रो तथ्याङ्क किताब हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यत्रो मेहनत गरेर भिडियो बनाउँछौँ, खै तपाईँहरूले भिडियो नि हेरिदिनुहुन्न। सब्सक्राइब गरिदिनु होला, हामीलाई सहयोग गर्नुहोला, हामीसँग जोडिनु होला, हाम्रो फ्यामिलीमा जोडिनु होला भन्ने आशा राख्दै आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।